मङ्गलं गोकुलाधीशो मङ्गलं देवकीसुत मङ्गलं लोकसारज्ञो मङ्गलं धर्मवर्धन। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी दिनमा या रात्रिमा कुन समयमा जन्मेको व्यक्तिको स्वभाव वा स्वरूप कस्तो हुन्छ भन्ने विषयमा विशेष जानकारी लिएर आएका छौँ। विशेषतः सूर्योदयकालिकको समय, दिउँसोको मध्याह्नकालिक समय र सूर्यास्तकालिक समय र रात्रिको मध्याह्नकालिक समय, यसरी यी चारवटा समयलाई अत्यन्तै विशेष समय भनेर चर्चा गरिएको पाइन्छ। तपाई यदि सूर्योदयकालिक समयको आधा घण्टा अगाडि र एक डेढ घण्टा पछाडिसम्म जन्मिनु भएको छ, एक घण्टाको डेढ घण्टाको बीचमा जन्मिनु भएको छ भनेदेखि तपाईको जन्मकुण्डलीमा सूर्य लग्न स्थानमा रहेका हुन्छन्। यदि तपाई दिउँसोको मध्याह्नकालिक समयको आसपासको समयमा जन्मिनु भएको छ भनेदेखि तपाईको जन्मकुण्डलीमा सूर्य दशम स्थानमा रहेको हुन्छ भने तपाई यदि सन्ध्याकालको आसपासको समयमा जन्मिनु भएको छ भनेदेखि तपाईको जन्मकुण्डलीको सप्तम भावमा सूर्य रहेका हुन्छन्। यसैगरी रात्रिकालीन समयको मध्याह्नकालीन समयमा जन्मिनु भएको छ भनेदेखि तपाईको जन्मकुण्डलीमा सूर्य गएर चौथो भावमा गएर बसेका हुन्छन्। यसरी तपाईको जन्मकुण्डलीमा भएको सूर्यको अवस्थितिका आधारमा हामीहरूले समय निर्धारण गर्न सक्छौँ। व्यक्तिको जन्म कुन समयमा भयो, दिनमा भयो, रात्रिमा भयो अथवा बिहानको समयमा भयो, दिउँसोको समयमा भयो, कतिखेर भयो भन्ने कुरालाई हामी प्रष्ट रूपले बुझ्न सक्दछौँ। त्यसैले तपाईले आफ्नै घरमा बसेर आफ्नो जन्मकुण्डली आफै पढ्न सक्नुहुनेछ, यसका बारेमा विश्लेषण गर्न सक्नुहुनेछ भनेर नै हामीहरूले यस्ता सामग्रीहरू हजुरहरूलाई फस्किँदै आइरहेका छौँ, जानकारी दिँदै आइरहेका छौँ। यदि तपाईको जन्मकुण्डलीको लग्नमा सूर्य छ वा तपाई सूर्योदयकालिकको वरपरको समयमा जन्मिनु भएको हो भने त्यो लग्नमा रहेको सूर्यका साथमा मंगल पनि छ भने त्यस्ता व्यक्तिहरू रक्त प्रकोपवाला हुन्छन्, रक्त विकारवाला हुन्छन्। यदि शनियुक्त छ भनेदेखि अत्यन्तै दुखी हुन्छन्, जीवन दुखद रूपले अगाडि बढ्न सक्ने हुन्छ। यदि त्यो लग्नमा सूर्यसँगको लग्नमा चन्द्रमा छ, बृहस्पति छ, शुक्र छ या बुध गएर बसेको छ भनेदेखि सुखमा अत्यन्तै जीवन सुखद, अत्यन्तै प्रकाशवान र धेरै कृति प्राप्त गर्न सक्ने र जीवनलाई आनन्दसँग बिताउन सक्ने सामर्थ्यवान हुन सक्दछ। यदि तपाईको जन्मकुण्डलीमा सूर्य चौथो भावमा गएर बसेको छ वा तपाई रात्रिको मध्याह्नकालिक समयको वरपरको समयमा तपाई जन्मिनु भएको छ भनेदेखि त्यति बेलाको समयमा सूर्य चौथो स्थानमा गएका हुन्छन्। यदि त्यस्तो अवस्था छ भनेदेखि सूर्यले तपाईको सहोदरलाई वा दाजुभाइलाई अत्यन्तै हानि गर्न सक्दछ। साथीभाइहरूमा अत्यन्तै राम्रो मानिनुहुन्छ, साथीभाइसँग अत्यन्तै प्रिय मानिन्छ र स्त्री पुत्र आदिबाट अत्यन्तै सुख प्राप्त गर्न सक्नुहुनेछ। धनको निकै आगमन हुन सक्ने सम्भावना रहन्छ। तपाईसँग धैर्यता, क्षमाशीलता, स्त्री प्रियताको स्वभाव अत्यन्तै प्रबल हुन सक्दछ। यसैगरी तपाईको जन्मकुण्डलीमा सूर्य सप्तम भावमा गएर बसेको छ वा तपाई साँझको सूर्यास्तकै समयको वरपरमा तपाई जन्मिनु भएको छ भनेदेखि तपाईको जन्मकुण्डलीमा सूर्य सप्तम भावमा रहन्छन्। त्यसैले सप्तम भावमा गएको सूर्यले विशेष गरी तपाईलाई स्त्रीका साथमा विलाप गराउन सक्दछ अथवा केही वैमनस्यताको भाव विकास गराउन सक्दछ। तपाई अन्य विभिन्न खालका सुखबाट वञ्चित हुनुपर्ने हुन्छ भने तपाईको मन अत्यन्तै चाञ्चल्यताले भरिपूर्ण भएको हुन्छ। मन कतिपय पाप काम गर्नका लागि उद्यतरत रहन्छ र सप्तम भावमा सूर्य भएको व्यक्तिहरू न अत्यन्तै अग्ला हुन्छन् न त अत्यन्तै होचा नै हुन्छन्। यस्ता व्यक्तिहरू कपिल वर्णका हुन्छन्। यस्ता व्यक्तिहरूको नेत्रमा केही कैलोपना हुन्छ अथवा आँखा केही कैला हुने गर्दछन् भने कतिपय अवस्थामा आँखाकै स्वरूपका कारणले कुरूपता देखिने हुन्छ सन्ध्याकालको जन्मका कारण। तपाईको जन्मकुण्डलीमा यदि सूर्य दशम स्थानमा छ वा तपाई दिउँसोको मध्याह्नकालिक समयको वरपरको समय जन्मिनु भएको छ भनेदेखि तपाई सूर्यका कारणले अत्यन्तै गुणी हुनुहुन्छ, अत्यन्तै सुखी बन्न सक्नुहुनेछ, अत्यन्तै अभिमान पनि बढाउनेछ तपाईलाई र तपाईसँग कोमल हृदयको खानी हुनेछ, अत्यन्तै सहिष्णु बन्न सक्नुहुनेछ र त्यो सहिष्णुताका कारण तपाईमा अलिकति घमण्डपन पनि बढेर जान सक्नेछ।
र तपाईमा अत्यन्तै पवित्र भावनाका साथै नृत्य गाना बजानामा विशेष शौखिनता हुन सक्नेछ, प्रेममा रुचि राख्ने हुनुहुनेछ। र दशम स्थानमा सूर्य गएका व्यक्तिहरू रहेका व्यक्तिहरू या दिउँसोको मध्याह्नकालीन समयको वरपरमा जन्मिनुभएका व्यक्तिहरू प्राय गरी राजा सेवाबाट उहाँहरूको जीवन वृत्ति चल्न सक्ने सम्भावना देखिन्छ वा तपाई सरकारी नोकरीमा नाम निकाल्न सक्ने सम्भावना अत्यन्तै प्रबल रहेको हुन्छ। यस्ता व्यक्तिहरू या दशम स्थानमा सूर्य गएका व्यक्तिहरू जीवनको उत्तरार्धको समयमा अथवा वृद्धावस्थामा अत्यन्तै रोगी हुन सक्ने सम्भावना पनि हुन्छ। तपाईको जन्मकुण्डलीमा सूर्य जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि तपाईहरूको समग्र जीवन अत्यन्तै सुखद बितोस्, आनन्दसँग बितोस् र तपाईको जीवन प्रेममय बितोस्। धन्यवाद।